यो इस्यु त्यसै छोड्न सकिने इस्यु होइन, धेरै गम्भीर इस्यु छ भिजिट भिसाको इस्यु। यसमा चाहिँ गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिएर छानबिनको लागि सहजीकरण गर्नुपर्छ।
गृहमन्त्री राजीनामा आउनै पर्छ।
आउनै पर्छ, उहाँले राजीनामा दिनै पर्छ।
दर्शकवृन्द नमस्कार। अब नेपालको राजनीति एउटा यस्तो सेप्टिक ट्याङ्कीमा परिणत भयो जहाँ सेप्टिकहरू, गुहे किराहरू, भ्रष्टाचारका गुहे किराहरू स्यालबेल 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 गरिरहेका छन्। अब सेप्टिक ट्याङ्कीलाई कुनै पनि घरमा 20-25 वर्षको दौरानमा एकपटक सफाइ गर्ने गरिन्छ। त्यो भ्याकुम पाइप ल्याएर त्यो सबै त्यो सेप्टिक ट्याङ्कीको त्यो दुर्गन्धित मिथेन ग्यासदेखि लिएर विभिन्न किसिमका गुहे किराहरूलाई त्यो चाहिँ तपाईँको चाहिँ नि सफा गर्ने गरिन्छ। अब नेपालको राजनीतिको यो सेप्टिक ट्याङ्कीलाई र यो सेप्टिक ट्याङ्कीमा परिणत भएको राजनीतिका गुहे किराहरूलाई कसले सफा गर्ने भन्ने एउटा मूलभूत प्रश्न खडा भएको छ। यो देश भ्रष्टाचारको जन्जालमा यसरी जकडियो कि त्यो भ्रष्टाचारको विरोधमा आवाज उठाउने दरिलो सङ्गठन, दरिलो नेता, दरिलो पक्ष अहिले देखिँदैन। हिजो संसदमा जुन सहमतिको काण्ड रचाइयो त्यसलाई म एकचोटि सहमतिको काण्ड भन्न चाहन्छु, किनभने संसारमा सत्तारूढ दल र प्रमुख प्रतिपक्ष दलबीच गृहमन्त्रीलाई जोगाउनको लागि साँठगाँठ भएको कतै देखिँदैन। त्यो सत्तारूढ दलको भ्रष्ट आचरण, सत्तारूढ दलका नेताहरूको भ्रष्ट आचरण, सरकारको गलत हरकत र सरकारले गरेका राम्रा नराम्रा कामहरूको बारेमा एउटा रचनात्मक प्रतिपक्षका रूपमा संसदमा दरिलो आवाज उठाउने काम भनेको प्रमुख प्रतिपक्षको हो, प्रतिपक्षी दलहरूको हो। तर हिजो एउटा अचम्मको घटना के भयो भने, उदेकलाग्दो घटना भयो कि गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसा प्रकरणको काण्डमा नाम उछालियो। उनी त्यो विषयमा नैतिक दायित्वको घेराभित्र परे र गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर देशव्यापी रूपमा आवाज उठ्यो। र यही नेकपा माओवादीले पनि एउटा क्लिप मैले हेरिरहेको थिएँ, ऋषि धमलाजीको जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा त प्रचण्डले भनेकै छन्, म यो गृहमन्त्रीको राजीनामाको मागबाट कुनै टसमस भएको छैन, पछि हट्नेवाला छैन।
यो इस्यु त्यसै छोड्न सकिने इस्यु होइन, धेरै गम्भीर इस्यु छ भिजिट भिसाको इस्यु। यसमा चाहिँ गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिएर छानबिनको लागि सहजीकरण गर्नुपर्छ।
गृहमन्त्री राजीनामा आउनै पर्छ।
आउनै पर्छ, उहाँले राजीनामा दिनै पर्छ।
गृहमन्त्रीले राजीनामा दिनै पर्छ भनेर ऋषि धमलाजीसँग भनेको क्लिप्स अहिले पनि यहाँ सुन्न पाइन्छ। त्यस्तो गृहमन्त्रीको राजीनामाबाट टसको मस हुन्न भनेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हिजो एकाएक यु टर्न भएर राष्ट्रिय स्वतन्त्र पार्टीले सदनमा नाराबाजी गरिरहँदा गृहमन्त्रीले प्रतिपक्षीका आवाजहरूलाई पेलेर जबरजस्ती रोस्टममा उभिएर आफूलाई पानीमाथिको ओभानो चोखो साबित गर्ने काम गरिरहँदा नेकपा माओवादी भने निरीह भएर टुलु टुलु हेरेर बसिरहेको थियो। मानौ नेकपा माओवादी भनेको अहिले सत्तारूढ दलको कुनै मतियार हो। नेकपा माओवादी प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको पुच्छर भएको छ। नेकपा माओवादी गृहमन्त्रीको भिजिट भिसा प्रकरणको सवालमा नेकपा माओवादी सत्तारूढ दलको मतियार भएको छ, पुच्छर भएको छ। आखिर पुष्पकमल दाहाल प्रचण्डमा त्यस्तो के बाध्यता आइलाग्यो कि उनले एकाएक गृहमन्त्रीको राजीनामाको मागबाट पछि हटेर सत्तारूढ दलकै मतियार भएका छन्। यसबाट नेकपा माओवादीले एकातिर दण्डहीनताको अन्त्य गर्ने जनताको माग, सुशासनप्रति जनताको अगाध लगाव र भ्रष्टाचार रहित समाज निर्माणको आम नेपाली जनताको सपनालाई कुठाराघात गरेका छन्। र कतै माओवादी पनि काङ्ग्रेस र एमालेकै भ्रष्ट सिन्डिकेटको एउटा सदस्य बनेको त होइन र यिनीहरू बीच एकले अर्कालाई जोगाउने, एकले अर्कालाई गाली नगर्ने, एकले अर्काका करतुतहरूलाई ढाकछोप गर्ने र नयाँ उदाउँदै गरेका शक्तिहरू, आशा लाग्दा शक्तिहरूलाई एक्ल्याउने चलखेलमा माओवादी अध्यक्ष प्रचण्ड त लागेका त होइनन् भन्ने गम्भीर आशंका उत्पन्न भएको छ। हिजो शेरबहादुर देउवासँग घाँटी जोडेर, हिजो शेरबहादुर देउवासँग गला मिलाएर पुष्पकमल दाहाल प्रचण्डले जनताको विश्वासमाथि, जनताको आस्थामाथि र गणतान्त्रिक व्यवस्थाका नायक, महान बलिदानी पूर्ण जनयुद्धका नायक प्रचण्डप्रतिको जुन विश्वास थियो त्यसलाई पनि कुठाराघात गरेका छन्। ढकोसला प्रदर्शन गर्दै तराईका घर खेत खलिहानहरू घुम्ने, मध्य पहाडका जिल्लाहरूमा घुम्ने, मुस्लिम वर्ग समुदाय कहाँ गएर खाना खाने, हिन्दू समुदाय कहाँ गएर खाना खाने, दलित कहाँ गएर खाना खाने, जाति जनजातिको विश्वास जित्छु भन्दै जनताको माझमा पनि जाने देखावा, तर जनताको माग बमोजिम भ्रष्टाचारीहरूलाई नङ्ग्याउनु पर्छ, भ्रष्टाचारीलाई कानुनको कटघरामा ल्याउनै पर्छ, चाहे जोसुकै हुन्, आफ्नै पार्टीको किन नहोस्, त्यो अभियानमा प्रचण्ड लागे हुन्थ्यो भनेर जनताले चाहिरहेको बेला काठमाडौँमा आएर चाहिँ शासक वर्गसँगै साँठगाँठ गर्ने यो प्रचण्डको रवैया देखेर अहिले सिङ्गो न्यायप्रेमी जनता, सिङ्गो अग्रगामी दिशामा अगाडि बढ्नुपर्छ भन्ने जनता स्तब्ध भएका छन्, निराश भएका छन्। यो प्रचण्डबाट के भूमिका निर्वाह भयो यस्तो? प्रचण्डले किन शेरबहादुर देउवासँग घाँटी जोडिरहेका छन्? किन केपी ओलीकै मतियार भएका छन्? किन भ्रष्टाचार विरोधी अभियानमा उनी पनि भ्रष्टाचारीहरूकै पक्षमा खडा भएका छन् भन्ने गम्भीर प्रश्न उठिरहेको छ आम मानसमा। तर यो प्रश्न कुसुम बिन्दासको दिमागमा भने उठेको छैन, किनभने मैले अघि जनताको मेन्टालिटी, जनताको आवेग, जनताको भावना उनीहरूकै शैलीमा व्यक्त गरेँ। तर मलाई चाहिँ राम्ररी थाहा थियो कि प्रचण्ड पनि पानीमाथिको उभानो त छैनन्, प्रचण्डलाई बाध्यता छ। उनीमाथि लडाकुको रासन घोटालाको मुद्दा अहिले पनि अख्तियारमा परेको छ। नेकपा एमालेको युवा सङ्गठनले, महेश बस्नेतहरूले, परशुराम बस्नेतहरूले उति बेलै प्रचण्डको विरोधमा अख्तियारमा मुद्दा दायर गरेका थिए लडाकुको रासन घोटालाको विषयमा। पछि नेकपा एमाले र नेकपा माओवादी एक भएपछि, पार्टी एउटै भएपछि ती युवाहरू पनि प्रचण्डका कार्यकर्ता भए। त्यसपछि उनीहरूले त्यो मुद्दालाई अगाडि बढाएनन्, त्यो त्यत्तिकै पडिरहेको छ। अर्कोतिर बुढी गण्डकीमा प्रचण्डले पनि कमिसन खाएको हो भनेर डाक्टर बाबुराम भट्टराईले बारम्बार भन्दै आउनुभएको छ। पछिल्ला दिनहरूमा पनि बाबुराम भट्टराईले त्यो आरोप लगाउनु भएको छ। यस हिसाबले र पछिल्लो कालखण्डमा सेरा दरबारको विषयमा पनि प्रचण्डलाई मुछिएको छ। यस हिसाबले प्रचण्डको टाउको माथि यति बेला भ्रष्टाचारकै तीनवटा मुद्दा, अर्थात् आर्थिक अनियमितताकै तीनवटा मुद्दा, एउटा लडाकुको रासन घोटाला, एउटा सेरा दरबार जग्गा प्रकरण, एउटा बुढी गण्डकीको कमिसन, यी तीनटा प्रकरण त प्रचण्डको टाउकोमाथि तेर्सिरहेकै छन्। त्यसमाथि जनयुद्ध कालमा भएका युद्ध अपराधका मुद्दा भन्दै उनलाई हेगमा झुन्ड्याउनु पर्छ भनेर एउटा तब्का त लागेकै छ। त प्रचण्डलाई साइजमा ल्याउन पर्यो भने शक्ति केन्द्रहरूले यी चार पाँचवटा मुद्दा मध्ये जुनसुकै मुद्दा पनि एक्टिभ गराउने भए, अहिले मुल्तवीमा रहेका यी मुद्दाहरू यदि प्रचण्डलाई साइजमा ल्याउन पर्यो, प्रचण्डलाई कुनै राष्ट्रघाती सम्झौता, कुनै राष्ट्रघाती अभियान, कुनै राष्ट्रघाती निर्णयमा खडा गराउन पर्यो भने ती मुद्दाहरू एक्टिभ गराउने भए शक्ति केन्द्रहरूले अथवा आन्तरिक उनका विरोधी शक्तिहरूले सत्तामा हुँदा, जस्तो अहिले केपी ओली र शेरबहादुरको सरकार छ, प्रचण्ड प्रतिपक्षीको भूमिकामा खरो उत्रिएर जनताका आवाजहरू उठाउन थाले भने उनलाई साइजमा ल्याउनलाई, उनलाई डिमोरलाइज गर्नको लागि, उनलाई चाहिँ तपाईँको चाहिँ नि प्यासिभ बनाउनको लागि चाहिँ लडाकुको रासन, बुढी गण्डकी लगायतका मुद्दाहरू अगाडि सारिने सम्भावना रह्यो। भनेको मतलब आफू एकपटक चुकिसकेपछि जिन्दगीभर त्यसले छोड्ने भएन। यसलाई हामीले पूर्वीय दर्शनमा कर्मको प्रारब्ध भनौँ, कर्मको प्रारब्धै हो त। लडाकुको रासन पचाएको हो भने, बुढी गण्डकीमा कमिसन खाएको हो भने र सेरा दरबारमा घोटाला गरेको हो भने त आफूले गरेका कर्महरूका यी प्रारब्धले त प्रचण्डलाई छोड्दैन। त्यसमाथि 10 वर्षको जनयुद्धको जुन कर्मको फल छ, चाहे त्यो ठिक थियो या बेठिक थियो, म त्यता जान्न। यदि त्यो 10 वर्षीय जनयुद्धको कर्म ठिक थियो भने त्यसको प्रारब्ध पनि ठिक होला, त्यसको प्रारब्ध भोग पनि प्रचण्डले त्यही अनुसारको भोग्नुहुनेछ। गलत थियो भने त्यही अनुसारको भोग्नुहुनेछ। म अहिले जजमेन्ट गर्दिनँ ठिक थियो कि गलत थियो भनेर, तर 10 वर्षीय जनयुद्धको क्रममा प्रचण्डबाट जे जति भूमिकाहरू निर्वाह भए अर्थात् कर्म निर्वाह भए, ती कर्मको प्रारब्ध उहाँले भोग्नै पर्छ उहाँको भागको। अब यी सबै परिस्थितिमा प्रचण्ड आफूलाई मिस्टर क्लिन बनाएर देश र जनताको पक्षमा खरो ढङ्गले उत्रिने र हामी नेपालीहरूको सपनाहरूलाई साकार पार्ने पोजिसनमा अब हुनुहुन्न भन्ने कुरा हिजोको घटनाबाट बुझियो कि आफ्नो राजनीतिक दलको साखलाई पनि दाउमा राखेर, जनताको चाहनालाई पनि दाउमा राखेर उहाँले गृहमन्त्रीका करतुतहरूलाई जोगाउने र गृहमन्त्रीलाई हाई साउन्डिङ गरेर संसदमा सबैलाई थर्काउने, उल्टा चोर कोतवालको डाँटे भने जस्तै हिजो गृहमन्त्रीले सम्मानित सदनलाई थर्काउनु भयो, सिङ्गो नेपाली जनतालाई थर्काउनु भयो। र यो थर्काउने आँट गृहमन्त्रीलाई कसले दियो भन्दा पुष्पकमल दाहाल प्रचण्डले। अब यसरी यो भूमिकामा उत्रिन प्रचण्डलाई के हिजोको उहाँकै कर्मका प्रारब्धहरूले बाध्य पारेका हुन्? उहाँ अब बाँधिनु भएको हो। यदि त्यसो हो भने नेकपा माओवादीले पनि विचार गर्नुपर्ने हुन्छ। जनार्दन शर्मा प्रभाकर, नन्दकिशोर पुन पासाङ, बसमान पुन अनन्तले पनि अब सोच्नुपर्ने हुन्छ। यसरी बाँधिएका, बाध्यता र व्यवस्थामा बाँधिएका, आफ्ना हिजोका कर्मको प्रारब्धमा बाँधिएका नेताबाट अब पार्टी पनि कसरी अगाडि बढ्छ, राष्ट्रिय राजनीति पनि कसरी अगाडि बढ्छ भनेर माओवादीले पनि सोच्नु पर्यो। हेर्नुहोस्, अहिले नेपाली राजनीतिलाई मैले सुरुमै भने एउटा सेप्टिक ट्याङ्कीमा परिणत गरिएको छ, दुर्गन्धित भइरहेको छ, गनाइरहेको छ। यो अवस्थामा प्रचण्डको कुरा अहिलेलाई थादिराखौँ, को छ त अब यो बेथितिलाई चिर्ने भन्दा नेकपा एमाले सिङ्गो पार्टी पङ्क्ति करप्ट भइसक्यो। केपी शर्मा ओली आफै गिरिबन्धु टी स्टेटको मुद्दामा फस्नु भएको छ। उहाँको त्यो भ्रष्टाचारको लिस्ट हेर्ने हो भने यति ओम्नी सेक्युरिटी प्रेस खरिद 70 करोड काण्डदेखि लिएर ओहो व्हाइट बडी घोटाला है, यी पछिल्ला र गिरिबन्धु टी स्टेटमा त डाइरेक्ट प्रधानमन्त्री केपी शर्मा ओलीको इन्भल्भमेन्ट देखिन्छ, किनभने उहाँकै क्याबिनेटले त्यो निर्णय गरेको भन्ने कुरा अदालतबाट पारित भइसक्यो र अदालतले त्यसलाई गरिहाल्ने ठहर गरिसक्यो। यो स्थितिमा सिङ्गो एमाले पार्टी पङ्क्ति, किनभने यहाँ केपी ओलीको मात्रै सवाल छैन, केपी ओलीको ती निर्णयहरूलाई समयमै रोक्ने, समयमै सही सल्लाह दिने काम विष्णु रिमालले किन गरेनन्? विष्णु रिमाल जस्तो व्यक्ति जसलाई चुनाव पनि लड्नु परेको छैन, जनताप्रति डाइरेक्ट जवाबदेही हुनु पनि परेको छैन, जनताप्रति उत्तरदायी हुनु परेको छैन, प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार भनेको छ, अनि पार्टीको संस्थापन पक्षलाई गलत गलत निर्णयतर्फ अब प्रेरित गर्ने काम भइरहँदा विष्णु रिमालजीले के सल्लाह दिनुभयो कि उहाँको त्यो सल्लाह चाहिँ केपी ओलीले मान्नुहुन्न, त्यो पनि उहाँले स्पष्ट पार्नुहोला। यहाँ केपी ओलीलाई मात्रै टार्गेट गरेर के कोही उम्किनेवाला छैन। विष्णु रिमाल, विष्णु पौडेल, शङ्कर पोखरेल यी सिरक ओढेर घिउ चाकु खान मदमस्त रहनुभएका नेताहरूले जनताप्रति जवाबदेही हुनुपर्नेछ आगामी चुनावमा। र हिजोको त्यो गृहमन्त्रीको करतोतलाई ढाकछोप गर्ने काम जुन सङ्गठित रूपमा तीनटा मुख्य पार्टी मिलेर गर्ने काम हो। त्यसबाट यी तीनवटै पार्टी एक्सपोज भएका छन् जनताको नजरमा र सबभन्दा बढी एक्सपोज नेकपा एमाले भएको छ। र एमालेबाट अब जनताले कुनै आशा नगर्दा हुन्छ, किनभने सबै भ्रष्टाचारको आहालमा, त्यो भ्रष्टाचारको सेप्टिक ट्याङ्कीमा डुबेका गुहे किरामा परिणत भए। नेपाली काङ्ग्रेसको कुरा गरौँ, शेरबहादुर देउवाको भ्रष्ट सिन्डिकेटको त्राहिमाम छ काङ्ग्रेसमा। सिङ्गो काङ्ग्रेसलाई डुबाउने भयो यसले। आर्जु राणा देउवाका सन्तानहरू, छोराहरू नै विभिन्न किसिमका काण्डमा फँसेका खबरहरू बाहिर आएका छन्। ती काण्डहरू ढाकछोप गरेरै साध्य भएन। अब पत्रकारलाई दिलभूषण पाठकलाई थुन्ने धम्की दिएर, नागरिक दैनिकको निर्देशकलाई धम्क्याएर, पत्रकारलाई धम्काएर पनि अब यी काण्डहरू रोकिनेवाला छैनन्, छताछुल्ल भइसके। सिङ्गो नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्ति पनि भ्रष्टाचारको आहालमा डुबिसक्यो। विभिन्न किसिमका काण्डहरूमा नक्कली भुटानी शरणार्थीदेखि लिएर अब अहिले गृहमन्त्री रमेश लेखकको काण्ड आयो, मोहनबहादुर बस्नेतको काण्ड छ, बालकृष्ण काण्ड फसिसकेका छन्। विभिन्न किसिमका यी काङ्ग्रेसका हर्ताकर्ता नेताहरू भ्रष्टाचारको काण्डमा फँसेका कुराले गर्दा नेपाली काङ्ग्रेसबाट पनि केही आशा गर्ने सम्भावना देखिएन अब। र हामीले व्यवस्था फेरौँ, अवस्था फेर्नुपर्छ भनेर भन्छन् राजनीतिक दलहरू। व्यवस्था फेरेको यी सबै भ्रष्टाचारको काण्ड रचाउनलाई हो त। अनि भ्रष्टाचारको काण्ड रचाउने सबै नेताहरू आफ्नो काण्डमा फस्ने र तैँले मलाई जोगा, मैले तँलाई जोगाउँछु भनेर एकले अर्कालाई बचाउने यो एउटा व्युत्क्रम, एउटा सिलसिला जुन सुरु भयो नि, यसलाई भनिन्छ भाग शान्ति जय नेपाल। डाक्टर प्रकाश चन्द्र लोहनीले आजभन्दा 8-10 वर्ष अगाडि एउटा अन्तर्वार्तामा भनेको म एउटा शब्द सम्झन्छु। अहिलेको लोकतन्त्र भनेको हाटहुट लाटलुट भाग शान्ति जय नेपाल कम्पनी भन्नुहुन्थ्यो उहाँले। यो लुटलाट हाटहुट लुटलाट कम्पनी हो। यो एक किसिमको लिगल माफिया हो। चलचित्र अङ्गारमा नाना पाटेकरको एउटा डायलग छ, politics is legal mafia, it's not joke, it's tragedy भन्ने। अहिले त्यही चरितार्थ भएको छ नेपालको राजनीतिमा कि काङ्ग्रेस भ्रष्ट भयो, एमाले त केही गर्ला भन्ने आश थियो। अब यसरी गरौँ न, राणा घटिया भए पञ्चेले केही गर्ला भन्ने आश थियो, पञ्चे निम्छरा भए अब बहुदलवादीले केही गर्ला, काङ्ग्रेसले केही गर्ला भन्ने कुरा थियो। काङ्ग्रेस महाभ्रष्ट भयो, धमिजा लौडादेखि लिएर दुनियाँ काण्ड, सत्ता समीकरण, सुरासुन्दरी काण्ड, यिनी शेरबहादुर देउवा सत्ता समीकरणका त्यत्रा व्यूह रचनाहरू, खुमबहादुर खड्का, गोविन्दराज जोशी, चिरञ्जीवी वाग्लेदेखि लिएर ओहो विजय गच्छदारसम्मका एक से एक टाउकीहरू नै तपाईँको भ्रष्टाचारको आहालमा चुर्लुम्म डुबे। गिरिजा बाबु डुब्नुभयो लौडा धमिजा काण्डमा। अब काङ्ग्रेसलाई चाहिँ ठिक पार्न एमाले आउला भनेको चेजेर काण्ड, चिनी काण्ड, मल काण्ड, अनेक काण्ड हुँदा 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 अहिले आउँदाखेरि गिरिबन्धु टी स्टेट काण्डसम्म एमाले पनि भ्रष्टाचारको सेप्टिक ट्याङ्कीमा चुर्लुम्म डुबेको छ। एमालेलाई ठिक पार्ला माओवादीले, क्रान्तिकारी नेता, क्रान्तिकारी नायक, महान बलिदानी जनयुद्ध भनेको माओवादी पनि भ्रष्टाचारको आहालमा डुबेको रहेछ भन्ने कुरा चाहिँ हिजो प्रमाणित भयो कि उसले निर्भीक भएर, निडर भएर जनताको पक्षमा उभिएर गृहमन्त्रीको राजीनामाको माग गर्न सदनमा सकेन, हिजो पछि हट्यो। किनभने आफू चुकिसकेपछि अरूलाई प्रश्न उठाउन गाह्रो हुन्छ। मैले तपाईँलाई चोर भन्ने अधिकार त्यति बेला मात्रै पाउँछु जब तपाईँ वास्तवमै चोर हो र म साधु हुँ। यदि म पनि चोर हुँ भने मैले तपाईँलाई चोर भएर पनि चोर भनेर औँला तेर्साउन सक्दिनँ। अहिले यही परिबन्धमा, यही बाध्यतामा फँसेको छ नेकपा माओवादी। यति मुलुकका तीनटा प्रमुख दलहरूको यो भ्रष्ट सिन्डिकेटको यो साँठगाँठ देखिसकेपछि मलाई कता कता यस अघिका मेरा विश्लेषणहरूप्रति, मेरा पक्षधरताप्रति र मेरो सोचप्रति नै पुनर्विचार गर्नुपर्ने, पुनर्मूल्याङ्कन गर्नुपर्ने, रिथिङ्क गर्नुपर्ने अवस्थामा मलाई ल्याइ पुर्याएको छ दर्शकवृन्द, कि राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा मैले यसअघि जुन धारणा सारेको थिएँ कि रवि लामिछाने सहकारी ठग नै हो, उनलाई कारवाही गर्नुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पनि no again, no not again भन्दै आएको नेतृत्व पनि चुक्यो भनेर मैले जुन ब्लेम लगाउँदै आएको थिएँ, त्यो कतै गलत पो हो कि? कतै रवि लामिछाने आफ्नो स्थानमा ठिक पो हुन् कि? उनलाई फसाइएको पो हो कि?
यी मुलुकका तीनटा प्रमुख राजनीतिक दलहरूले मिलेर नयाँ उदाउँदो भरभराउँदो शक्तिलाई घेराबन्दीमा पारेर भ्रष्टाचारका अनेक काण्डमा फसाएर सिद्ध्याउने प्रपञ्च रचेका त होइनन् भन्ने एउटा गम्भीर प्रश्न मेरो हृदयमा पनि उठेको छ। मेरो यो प्रश्नलाई कसले जवाब दिन्छ? यदि जवाब प्राप्त भएन भने भोलिदेखि कुसुम बिन्दास पनि राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद भनेर हिँड्न सक्छ कि हिजो संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै उभिएको थियो गृहमन्त्रीको राजीनामाको माग गर्दै। त्यो गृहमन्त्रीमाथि भिजिट भिसाको प्रकरणमा छानबिन हुने कि नहुने भन्दा अब प्रचण्डले भन्नुभयो छानबिन नगर्ने। अब प्रचण्डले जोगाइदिइसकेपछि, शेरबहादुरले जोगाइदिइसकेपछि, केपी ओलीले जोगाइदिइसकेपछि त गृहमन्त्रीको त अब कसैले बाल बाँका गर्न सक्दैन। अहिले विधि विधानले त्यो सम्भव भएन, तर हेक्का रहोस्, सबैभन्दा ठुलो अदालत, सर्वोच्च अदालत भन्दा पनि ठुलो अदालत जन अदालत हो, निर्वाचन हो। र यसपालि मिसन 84मा यस्तै घटनाहरू हुँदै जाओस्, यस्तै घटनाहरू गर्दै जानुहोस्, एक अर्काका भ्रष्टाचारलाई जोगाउनलाई सत्ता र प्रतिपक्ष बीच अनुचित साँठगाँठ पनि हुँदै जाओस्। मिसन 84मा माओवादीलाई पनि घोक्रे ठ्याक लाएर, काङ्ग्रेसलाई पनि घोक्रे ठ्याक लाएर, एमालेलाई पनि घोक्रे ठ्याक लाएर नेपाली जनताले भोलि नयाँ शक्ति, नयाँ युवा शक्तिलाई अगाडि ल्याउन सक्छ भन्दै आजको यो बिन्दासको हट बिग टक यही समाप्त हुन्छ। धन्यवाद।